पुलिसको इन्चार्ज। अरे डाइरेक्ट मेरो कुरा अक्षय सचदेवसँग छ। कसले यो ताला लाउने अर्डर दियो? यो एसकेएम गभर्मेन्टले 100% गल्ती गरेको प्रमाण भयो। यो तालाले ताला लगाउँदाखेरि एसकेएम सरकारले 100% गल्ती गरेको प्रमाण पाएको छ हामीले आज। यो मेरो आवाज अक्षय सचदेवसम्म पुग्नुपर्छ यहाँ। तपाईँहरूको पनि छोराछोरी छ है, हामी हाम्रो लागि आएको होइन, हामी हाम्रो लागि आएको होइन, अन्याय भएको छोराछोरीको लागि आएको, युवाको लागि आएको।
सर हामी त पब्लिकल रिप्रेजेन्टेटिभ भएर पो आएको त हौ। होइन सर, पब्लिक अफिस हो नि त यो त।
पर्ने हो।
वर्क आवर्समा पनि हुँदैन अफिसमा, that means work hours
हामीले
होइन सर, आज त अफिसियल टाइम हो त, हामी अफिसियल टाइमिङमा आएको हो।
होइन। उहाँको गाडी यहाँ देखिरहेको छ, हामी अफिसियल टाइममा यहाँनिर हामी क्वेसन गर्दा कसरी तपाईँ चाहिँ एसपिएससी चाहिँ डिपार्टमेन्ट तपाईँले कसरी लक गर्नु सक्नुहुन्छ?
ताला लाउने अर्डर कसले दियो?
यहाँ पब्लिक ग्रिभान्सेस
पुलिस डिपार्टमेन्ट
कसरी रेस्ट्रिक्टेड एरिया हो?
सर कसरी रेस्ट्रिक्टेड एरिया भयो चाहिँ?
यहाँ कसरी रेस्ट्रिक्टेड एरिया हो?
they have to welcome us. यो पब्लिकको लागि खोलेको छ, पब्लिकको ग्रिभान्सेस चाहिँ सुन्नु तपाईँहरूले मान्दैन भने कसरी तपाईँ सिक्किम पब्लिक सर्भिस चाहिँ गर्दैछ, सर्भिसेस कसरी गर्नुहुँदैछ?
भाइ भाइ भाइ, रेस्ट्रिक्टेड एरिया चाहिँ कसरी हो? पब्लिक अफिसमा चाहिँ कसरी रेस्ट्रिक्टेड हुन्छ public office?
That means how come this is service? त्यसो भने जब तपाईँले पब्लिकको ग्रिभान्सेस सुन्नु मान्दैन भने तपाईँहरूले त यहाँ हामी त गुन्डाहरू आएको जस्तै गरेर बसिराख्नु भएको छ। मतलब तपाईँहरूको गल्ती नै भएको हो, that means गल्ती
हेर्नुहोस्, हामी
होइन भनेपछि चाहिँ एसपीले चाहिँ एकदमै गभर्मेन्टको इन्भल्भमेन्ट चाहिँ यो त
नै थियो ताला लगाएर होइन।
भित्र बस्छ, हामी गर्दा गर्दा तपाईँहरूसँग हामी यो बाहिर हल्ला गर्नु
क्लियर भइरहेको छ यहाँबाट चाहिँ हो। हामी यहाँनिर एसपीएससीको बोर्ड आउँदाखेरि पनि हामीलाई यसरी छिर्नु दिएको छैन हो। यहाँबाट चाहिँ क्लियर हुन्छ कि यो चाहिँ एसकेएम गभर्मेन्टको क्लियर, यो चाहिँ एउटा यसमा चाहिँ उनीहरूको हात छै भन्ने चाहिँ यहाँनिर एकदमै यहाँनिर प्रमाण भइरहेको छ।
दया गरेर तपाईँहरूले तुरन्त तपाईँहरू उहाँको जो पनि हेड हुनुहुन्छ उहाँलाई भनिदिनुहोस् कि यसरी पब्लिक आएको छ। हेर्नुहोस्, हामी यहाँ कुनै प्रकारको दङ्गा फसाद गर्नु, तपाईँहरूसँग डिस्कस गर्नु हाम्रो आएको होइन।
किनकि भोलिको दिनमा पब्लिकहरू चाहिँ आफ्नो आफ्नो घरबाट निस्क्यो भने त्यहाँदेखि तपाईँहरूले हाम्रो तर्फबाट
हेर्नुहोस् तपाईँले एउटा
होइन सर, ताला खोलिदिनुहोस् न
सवाल गर्नुहुन्छ। यो हामी पब्लिकको ग्रिभान्सेस लिएर आएको, पब्लिकको मेसेजेस कल्सहरू देखेर लिएर आएको हामीहरू, किनकि उहाँहरूलाई जस्टिस पाएको छैन यो इक्जामले गर्दाखेरि, बुझ्नु हुँदैछ?
के तपाईँहरू पनि आज यसरी खुसी हुनुहुन्छ? यसरी यो पब्लिक अफिसलाई चाहिँ यसरी तालाले बन्द गरेर राख्नु, के तपाईँहरू पनि आज खुसी हुनुहुन्छ? तपाईँहरूलाई पनि याद छ नि यहाँ के भइरहेको छ भन्ने कुरा छ, तपाईँहरू पनि स्वीकार्नु हुँदैछ नि त।
एसपिएससी इक्जाम चाहिँ जस्तो वेमा कन्डक्ट भएर जस्तो वेमा रिजल्ट आएको छ त्यो अनफेयर भएको छ, त्यो कारणले आएको हामी यहाँ झगडा पर्नु आएको होइन।
हेर्नुहोस्, अब हामी तपाईँहरूसँग डिस्कस गर्नु आएको होइन क्या हौ।
तपाईँहरूसँग बुझ्नु हुँदैछ?
सर, हामीसँग तपाईँहरूसँग त हामी यहाँ बात गर्ने कामै होइन सर, हाम्रो काम गर्नु दिनुहोस् न तपाईँहरू।
जति ढिलो गर्छ नि ताला खोल्नु
सर हामीलाई त काम गर्नु दिनुहोस् न, हामी त यहाँ कामको लागि आएको नि त सर।
गर्छ यो ताला खोल्नु, त्यति नै पब्लिक थुप्रिँदै जान्छ। दुईजनाको इन्डिभिजुअल आएको हो नि त,
अन्त खोलिदिनुहोस् न ताला,
बहिनी,
खोलिदिनुहोस् न ताला, हामी पसौँ। दुईजनाको लागि पनि ताला त खोलिनु पर्यो नि त।
ताला खोल्नुहोस्, तपाईँ ताला खोल्नुहोस्, पब्लिकलाई रोक्नु
हामी त गएर
यो त पब्लिक प्लेस हो नि, यो त कसैको प्राइभेट रेसिडेन्स होइन नि।
सक्दैन, तर हामी
पब्लिक प्लेसेस हो नि त यो।
छैन, हामी
पब्लिक प्लेसमा अब तपाईँहरू दुईजना आउनुहोस् भन्नुहुन्छ होइन, यो त प्राइभेट रेसिडेन्स होइन नि त।
एक ग्रुपबाट आएको होइन नि, यहाँ त इन्डिभिजुअल आएको।
घरि माथिबाट तल पठाउँछ, घरि तलबाट माथि पठाउँछ। अब यसरी यहाँ ताला लगाएर हामीलाई छिर्नु दिँदैन हो। अब यहाँबाट चाहिँ पब्लिकले चाहिँ यति जान्नु पर्यो कि एसपीएससीमा चाहिँ यो चाहिँ एकदमै क्लियर धाँधली भएको छ हो। रिजल्टमा चाहिँ एकदमै अनफेयर भएको छ। किन भन्दाखेरि रिजल्टमा अनफेयरनेस नभएको हो भने त हामीलाई छिर्नु दिनुपर्ने हो, मजाले बात गर्नु दिनुपर्ने हो। तर यहाँनिर रिजल्टमा एकदमै नेपोटिजम भएकै छ है, यो सिक्किमे जनताले बुझ्नुपर्छ। नेपोटिजम भएकै छ। नेपोटिजम भएको कारणले गर्दाखेरि नै आज यसरी बोर्डले हामीलाई छिर्नु दिएको छैन।
हामी त खालि डिस्कस गर्नु आएको, हामी कहीँ झगडा गर्नु
यहाँनिर हामी त केवल यहाँनिर सोधखोज गर्नु आएको हो नि त, सोधखोज गर्नु आएको। तर सोधखोज गर्नु आउँदाखेरि पनि यहाँनिर चाहिँ हामीलाई छिर्नु दिएको छैन।
होइन नि हामी।
यहाँनिर अब हामी त यहाँनिर बातचित गर्नु लागि आएको हो, तर पनि यहाँनिर यसरी हामीलाई छिर्नु दिएको छैन हौ।
पाउँछ भने त खोलिदिनुहोस् त गेट, हामीले खोलिदिनुहोस् त।
सर खोलिदिनुहोस् न गेट चाहिँ। सर कुन चाहिँ पनि पब्लिक, कुनै पनि पब्लिक अफिसमा त सर दुईजना मात्रै चाहिँ आउनु पाउँदैन है।
हल्लै हुँदैन यो, हल्लै हुँदैन, हल्लै हुँदैन।
सर लु खोलिदिनुहोस्।
यति बेला भेटिनै गइसक्ने।
अब पुलिस प्रशासनको हालत यस्तो छ है सिक्किममा। अनि उनीहरूको मोटो चाहिँ के अरे भन्दाखेरि चाहिँ सर्भ गर्ने अरे सिक्किमको पिपललाई हो। तपाईँहरूले त सर, तपाईँहरूले त मोटोको अगेन्स्टमा काम गर्नुहुँदैछ त। अन्त सर तपाईँहरूको पुलिसहरूको मोटो के हो भन्नुहोस् त सर, पुलिसहरूको मोटो के हो भन्नुहोस् न, तपाईँहरूको मोटो के हो पुलिसको, तपाईँहरूको मोटो के भयो भन्नुहोस् न? टु सर्भ होइन, टु सर्भ होइन सर तपाईँको।
कसले दियो गेट बन्द गर्यो?
यो
कसले दियो यो?
यहाँ झन्डा पक्रिनेहरू चाहिँ एसआई पक्कै भएको रहेछ है। सिक्किमको जनताले हेर्नुपर्छ है, नारा लाउने र झन्डा लाउने चाहिँ एसआई भएको रहेछ है। नारा लाउने र झन्डा लाउने चाहिँ यहाँनिर झन्डा बोक्ने चाहिँ एसआई भएको रहेछ, परेर चाहिँ होइन है। सबैले बुझ्नु पर्यो सिक्किमको जनता यस्तो छ है।
त्यहाँबाट हेर्छ, तमासा हेर्छ तपाईँहरू त्यहाँबाट भित्र बसेर किन लुकेको? खोल्नु यो, तपाईँहरू खोल्नु।
झन्डा बोकेर नारा लाउनेहरूले चाहिँ साँच्ची नै यहाँनिर एसआई भएकै हो।
जुन चाहिँ
सबैजनाले पढेर इन्टरभ्यू दिएको थियो। झन्डा बोकेर
तपाईँको।
लुक्दै हेरेको
माथि नि त्यो लुक्दै हेरेको
ऊ माथि लुक्दै हेरेको पनि देखाउनु ल लाइभमा।
यहाँबाट हेर्नुहोस् है, यहाँबाट हेर्नु सक्नुहुन्छ।
किन भित्र बसेको?
ए लुक्दै हेर्दैछ, यहाँबाट रमिता हेर्दैछ हो, लुक्दै हेर्दैछ। यहाँबाट चाहिँ क्लियर हुन्छ कि झन्डा बोक्नेहरू चाहिँ यहाँ एसआई भएको है। अब यहाँनिर उहाँ आउनुभएछ, यहाँ बात गर्नु।
Do it in a civilized way, no? एउटा सिभिलाइज
सर हामी सिभिलाइज भएर आएको सर, यहाँनिर सर झनै सिभिलाइज भएर आएको हामी।
सुन्नेवाला पनि छुइनँ।
सर हामी कराउँदैन नि त, पहिला दैलो खोलिदिनुहोस् न सर।
सुन्नु
लु हामी बोल्यो सर, दैलो त खोलिदिनुहोस् न।
Let me explain.
त्यहाँदेखिको
तर हेर्नुहोस्, तपाईँहरूको यत्रो मास छ होइन, यत्रो मास छ, अफिसमा बसेर उयो गर्दाखेरि त हुँदैन पनि त केही होला नि त होइन।
सर हामी बिग्राएको होइन नि त सर।
तपाईँहरूको रिप्रेजेन्टेटिभ दुईजना तिनजना गरिदिनुहोस्, हामी बात मार्छौँ।
सर हामी त पब्लिक हो नि त सर।
पब्लिक रिप्रेजेन्टेटिभ भएर है जनताको आवाज लिएर आएको छौँ। तपाईँहरूले जो अफसर भित्रबाट आउनु सकेको छैन, हेर्नुहोस्, सुन्नुहोस् सर,
ठिकै छ, तपाईँको जनताको आवाज त एकजना दुईजनाले राख्नुहोस् न,
हामीसँग तपाईँहरू जानुहोस् लु, तपाईँहरू
सुन्नु दया गरेर
डल्लै ग्रुपहरू किन जानु?
जानुहोस् न लु।
सर, सुन्नुहोस् दया गरेर। उहाँ अफसरहरूलाई भित्र डर भएछ, बाहिर ल्याइदिनुहोस्।
तपाईँ प्रोटेक्सनको लागि तपाईँहरू हिँड्नुहोस् न सर।
तपाईँहरूको प्रेजेन्समा हामी सोध्छौँ नि त, उहाँहरूलाई बाहिर बोलाइदिनुहोस्, हुन्छ, गेट लक लगाइदिनुहोस्,
किनभने
यसो कि हामीसँग होइन,
उहाँहरू यहाँ झरोस्, हामी सोध्छौँ नि त।
बात गर्नु पऱ्यो नि।
यति साह्रो डराउँछ भने हामीसँग तपाईँहरू जानुहोस् लु, तपाईँहरू जानुहोस् न लु।
हेर्नु, सोध्छौँ नि, किन डराउनु?
सर तपाईँहरू हिँड्नुहोस् न।
तपाईँहरूको रिप्रेजेन्टेटिभ दुईजना तिनजना चारजना कतिजना
होइन, हामी एउटा सिक्किमको मास्टरको लागि लड्ने तपाईँहरू हिँड्नुहोस्, तपाईँहरू निस्किनु न त।
होइन, किन डराउने यसरी लक लगाएर किन हार्नु? हामी त कुनै त्यो क्रिमिनल मान्छे होइन त, हामी त एउटा साधारण मान्छे हो।
तपाईँहरूले यसरी तपाईँ सुन्नुहोस् है, म बोल्दैछु यहाँनिर होइन, म बोल्दैछु, तपाईँहरू 10जना बोल्नुहुँदैछ, तपाईँहरूको कुरा न मैले क्लियरली लिन पाएको छु, त्यस्तै हुन्छ नि त्यहाँ अफिसमा पनि।
हेर्नुहोस्, हामी साधारण मान्छे हो है। हजुर,
तपाईँहरू दुईजना तिनजना जसले
होइन सर, हामीलाई भित्र छिर्नु नदिएको कारणले गर्दाखेरि सर हामी यसरी कराउनु परेको चाहिँ छिर्नु नदिएर हो नि त सर, छिर्नु नदिएर हो नि त सर। सर तपाईँ पनि जानुहोस् न अन्त हामीसँग सर, तपाईँ पनि हिँड्नुहोस् न हामीसँग।
मेरो पोइन्ट सुन्नुहोस्,
सिम्पल एज that sir. तपाईँ पनि जाउँ न सर, तपाईँ जाउँ न, तपाईँको फोर्सै जाउँ न सर हामीसँग।
मेरो पोइन्ट सुन्नुहोस् न, सुन्नु पऱ्यो नि। तपाईँहरूको अगाडि म बोल्दाखेरि तपाईँहरू 10जना बोल्दाखेरि त क्लियरै भएको छैन नि।
हेर्नुहोस्, हामी बोलेन भने तपाईँहरूकै आवाज दबिँदैछ। आज तपाईँहरू हामी बोल्यो भनेर रिसाउनुहुन्छ, तर किन आज एसपीएससी जस्तो जिम्मेवार संस्था चाहिँ यसरी ताला लाएर बस्दैछ?
सर त्यही भएर त
यहाँ
तपाईँहरू आज हामी बोल्यो भने रिसाउनु हुँदैछ। हामी कहाँ गएर बोल्नु पर्ने? हामीलाई बोल्ने प्लेटफर्म दिनुहोस्, ठाउँ देखाउनुहोस् तपाईँहरूले।
यत्रो ग्रुपहरू
आज एसपीएससी जस्तो जिम्मेवार संस्था ताला लाएर बस्छ।
तपाईँ बोल्नुहुँदैछ, उहाँ पनि बोल्नुहुँदैछ, उहाँ पनि बोल्नुहुँदैछ, कुरा क्लियर हुँदैन नि, कुरा क्लियर हुँदैन नि। सो उहाँहरू अफिसर्सलाई पनि तपाईँहरूको जे पनि ग्रिभियन्सेस राख्नुहुन्छ, जस्ट 2 and 3 तपाईँहरू जो लिडर्सहरू हुनुहुन्छ जसले कुरा राख्नुपर्ने छ उहाँहरू गरेर राख्नुहोस्। हामी एकताल बात मारेर तपाईँहरूले राख्नुहोस् न कुरा, तर let it be 2-3 persons नि।
होइन, ठिकै ल ल, तपाईँको कुरा सही छ, तर एउटा कुरा सुन्नुहोस् न, तपाईँ पनि एउटा हामीलाई भन्नुहोस् कि हामी आउनुभन्दा अगाडि हामीले त कुनै प्री नोटिस दिएको थिएन। हामी त जस्ट सोध्न आएको थियौँ हाम्रो अफिसमा कि हाम्रो नानीहरूमाथि अन्याय भयो, उनीहरूले अन्याय खप्नु पर्दछ, यो फेयर एन्ड एकदम राम्रोसँग के अरे एक्जामिनेसन भएन भनेर सोध्नलाई हामी आउँदा त्योभन्दा अगाडि नै यहाँ ताला लाउनुको अर्थले चाहिँ मान्छेलाई उत्तेजित बनायो। किनभने यसले के देखायो भनेदेखि यहाँ ताला लाउनु भनेको त कमसेकम यसले त होइन, यसले चाहिँ अब
यस्तो नि, तपाईँको उत्तेजित हुनु भएन नि त होइन। जे पनि छ एउटा सिभिलाइज
सर, हामी उत्तेजित भएका छैनौँ सर, हामी उत्तेजित भएको छैन।
प्रशासनले।
हामीले हेर्नुहोस्, कसैको खिलाफमा नाराबाजी।
पऱ्यो नि।